नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीले कोभिड-19 का कारण नेपाल राष्ट्र बैंकमाथि चुनौती थपिएको बताउनु भएको छ। मंगलबार पदभार ग्रहण गरेपछि पत्रकारसँग कुरा गर्दै नवनियुक्त गभर्नर अधिकारीले कोभिड-19 को असर अर्थतन्त्रमा पर्ने र त्यसको प्रत्यक्ष चुनौती राष्ट्र बैंकमाथि हुने बताउनु भएको हो। उहाँले वित्तीय क्षेत्रलाई खराब अवस्थामा जान नदिन र नागरिकको विश्वासलाई जोगाउनका लागि धेरै खालका वित्तीय उपकरणहरू प्रयोग गर्न सकिने समेत स्पष्ट पार्नुभयो।
त्यसको असर प्रत्यक्ष रूपमा फाइनेन्सियल सेक्टरमा पर्छ, अर्थतन्त्रमा पर्छ, जसको फाइनेन्सियल सेक्टरको रेगुलेटर नेपाल राष्ट्र बैंक हो। अब यसलाई त्यहाँभन्दा ठुलो चुनौती, त्यहाँभन्दा ठुलो च्यालेन्ज के हुन सक्ला र? हामीले यसलाई मेन रूपले हेर्नु छ, यसमा थप ड्यामेज हुन दिनु हुने छैन र फाइनेन्सियल सिस्टमको महत्त्वपूर्ण प्रोपर्टी पब्लिकको कन्फिडेन्सलाई जोगाएर राख्न हामीले धेरै खालका उपकरणहरू प्रयोग गर्नुपर्ने हुनसक्छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समक्ष मंगलबार बिहान शपथ ग्रहण गरेपछि गभर्नर अधिकारी बालुवाटार स्थित केन्द्रीय बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। मन्त्री परिषदको सोमबारको बैठकले चार्टर्ड एकाउन्टेन्ट समेत रहेका अधिकारीलाई नेपाल राष्ट्र बैंकको 17औं गभर्नरका रूपमा नियुक्त गरेको थियो।